कला र गलाको सम्मान अनलाइन रोधी घरमा हुने विकृतिको अन्त्य गरी लोक संस्कृतिको संरक्षण गर्ने हाम्रो PBT Facebook messenger अनलाइन रोधी व्यवस्थापन समिति नेपालको अभियान। दर्शन नमस्ते साथै लोक साङ्गीतिक अभिवादन टक्र्याउँदछौँ। यस PBT messenger रोधी व्यवस्थापन प्राइभेट केन्द्रसँग आबद्ध भएको रोधी घर तथा दोहोरी साँझहरूले पालना गर्नुपर्ने नियम र केन्द्रका कार्य तथा पदाधिकारीज्यूहरूको नामावली यस प्रकार रहेको छ। प्रमुख कृष्ण अर्याल,
अध्यक्ष नवीन ठकुन्ना नवराज,
निर्णायक अर्जुन मगर,
निर्णायिका सङ्गीता अधिकारी,
संस्थापक रविन्द्र ठकुरी,
संस्थापिका तथा कोषाध्यक्ष सिजल कार्की,
एडमिन दिलको राजा हेमन्त बस्नेत, सञ्चालिका सीता श्रेष्ठ,
इन्चार्ज रानी थापा, व्यवस्थापिका माया थापा,
निरीक्षक देविका मगर, कोषाध्यक्ष लभली लामा,
सञ्चालक मिलन बोहरा, महासचिव नरेश बुढाथोकी।
व्यवस्थापक निर्मल आले मगर।
माथिको नियम पालना नगर्ने सदस्यलाई ग्रुपबाट हटाइनेछ।
फेसबुक म्यासेन्जर अनलाइन रोधी व्यवस्थापन सङ्घ नेपालबाट स्वीकृति गरिएको फेसबुक म्यासेन्जरमा दुनियाँ फैलिएको रोधी घरमा यस समितिबाट सदस्यता प्रमाणपत्र लिइसकेपछि पालना गर्नुपर्ने केही नीति नियमहरू यस प्रकार रहेका छन्।
कुनै पनि रोधी घर फेसबुक म्यासेन्जर उत्पादन गरिसकेपछि आफ्ना नीति नियमहरू उल्लेख गरी रोधी घरमा कला र गलाको सम्मान गर्ने गरी साथै यस लोक सङ्गीत र गीतको संरक्षण हुने गरी रोधी खोल्नुपर्नेछ।
उक्त रोधी घर खोलिसकेपछि यस समितिबाट अवलोकन गराई रोधी सदस्यता गराई रोधी चलाउनु पर्नेछ।
उक्त रोधीभित्र प्रस्तुत गरिने विभिन्न खालका प्रतिभाहरूको उचित मूल्याङ्कन गरिनुपर्ने, यदि यस्तो नभएको खण्डमा रोधीलाई यस समितिबाट सजाय दिलाइनेछ।
रोधी घरमा नयाँ कलाकारलाई रोधीमा भित्र्याउनका लागि छनौट समूह बनाई उसको पुरा विवरण राख्नुपर्नेछ। उक्त रोधी सञ्चालक समितिमा 10 जना भन्दा माथि हुनुपर्नेछ र सञ्चालक समितिमा कोही पनि नयाँ सदस्य राख्दा यस समितिलाई जानकारी दिनुपर्नेछ।
उक्त रोधी घरमा कुनै पनि कलाकार र गायिका माथि व्यक्तिगत र सामाजिक रूपमा बेइज्जत हुने खालको काम गर्ने कुनै पनि रोधी घरलाई कानुनी दायरामा ल्याई रोधी बन्द गरिनेछ।
हरेक महिना आफ्नो रोधीको बारेमा जानकारी यस कानुनी केन्द्रीय बोर्डमा दिनुपर्नेछ। कलाकारको हौसला प्रदानको साप्ताहिक वा मासिक कार्यक्रम रोधी घरमा अनिवार्य रूपमा राख्नुपर्नेछ।
कुनै पनि कलाकार वा कार्यक्रममा मायाको चिनो वा प्रमाणपत्र प्रदान गर्दा यस समितिको लोगो र सदस्यता नम्बर अनिवार्य रूपमा राख्नुपर्नेछ। साथै उक्त रोधी घरमा रमाउने कलाकार वा सञ्चालक समितिहरूको पूरा विवरण रोधी सञ्चालक समितिले राख्नुपर्नेछ।
यदि कुनै रोधी घरका कलाकारबाट यस समितिमा कुनै पनि रोधी सञ्चालक समितिको नाम मुद्दा आयो भने 3 पटकसम्म माफी हुनेछ र चौथो पटक पनि आएमा रोधी घरलाई बन्द गरिनेछ।
रोधी सदस्यता गराउन कुनै पनि शुल्क लाग्ने छैन र कुनै रोधी घरबाट आर्थिक असुल गरिने छैन। कुनै सदस्यता प्राप्त गरेको रोधी कानुनी केन्द्रीय बोर्ड निहित रहनेछ।
माथि उल्लेखित नियमहरू पालना गर्ने रोधी घरलाई त्रैमासिक बैठकमा डिजिटल प्रमाणपत्रको साथमा सम्मान गरिनेछ। साथै कुनै रोधीभित्र मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक प्रोग्राम राख्दा यस समितिबाट स्वीकृति लिनुपर्नेछ। निवेदक फेसबुक म्यासेन्जर अनलाइन रोधी व्यवस्थापन सङ्घ प्राली।